पोर्नस्टार बन्ने भनेर चर्चामा आएकी अर्चना पनेरु पछिल्लो समय गुमनाम थिइन्। केही दिन अघि उनी एक विदेशी नागरिकसँग बिहे गरेको फोटोसहित सामाजिक सञ्जालमा प्रकट भइन्। अर्चनाले आफ्नो प्रोफाइल पिक्चर परिवर्तन गरेर विवाहको फोटो राखिन् र जस्ट म्यारिड भनेर ह्यासट्याग पनि राखिन्। साथै अर्को पोस्टमा उनले तिमी जस्तो जीवनसाथी पाउनु मेरो भाग्य हो भनेर पनि लेखेकी थिइन्। फोटोमा थुप्रैले कमेन्ट गरे बधाई पनि दिएका थिए उनलाई। कोहीले चाहिँ थकथकी मानेका थिए। अर्चनाकी आमा सुनिता पनेरुले पनि पर्फेक्ट कपल भनेर कमेन्ट गर्न भ्याएकी थिइन्। कतिपयले भने यो विवाहमा चर्चामा आउने फन्डाका रूपमा लिएका थिए। अर्चनाका अनुसार उनका दुलहा अमेरिकाको क्यालिफोर्निया निवासी उल्फ राइस भएको बताएकी थिइन्। यद्यपि उल्फको फेसबुक प्रोफाइलमा भने अर्चनासँग बिहे गरेको तस्बिर भेटिँदैन। फेसबुकमा उनले आफूलाई डाइरेक्टर भनेर चिनाएका छन् र क्यामेरा बोकेको प्रोफाइल पिक्चर हालेका छन्। उनी दुब्लो ज्यानको देखिन्छन्। अब कुरा गरौँ उनको नयाँ स्ट्याटसको। उनले लेखेकी छिन्, एक महिना अघि मैले विवाह गरेँ भनेर पोस्ट गरेकी थिएँ, तर त्यो विवाह नभएर भ्यालेन्टाइन डेको फोटोसुट थियो। मैले मान्छेहरूको प्रतिक्रिया बुझ्न गलत समाचार सम्प्रेषण गरेकी थिएँ र मैले विवाह गरेकी छैन, मलाई क्षमा गर्नुहोला भन्दै यस्तो लेखेकी छिन्। तर त्यो बीचमा अमेरिकन नागरिकसँगको हिमचिम बाक्लिँदो थियो। लाइभमै टाकनटुकन परेको कुरा पनि बेला बेलामा खोल्थिन्। आखिर जे भए पनि अर्चनाका पछिल्ला लाइभ भिडियो र गतिविधि हेर्दा विधिवत विवाह नभए पनि लिभिङ टुगेदर चाहिँ भएकै थियो भन्नेमा सायदै दुई मत नहोला। तर अर्चनाको नक्कली बिहे भने एक महिना पनि टिकेन।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।